युवाहरूको नृत्य समूह कार्टुन्ज क्रुको नाम नसुन्ने र उनीहरूको भिडियो नहेर्ने सायद को होला। लोकशैलीको गीतमा आकर्षक भिडियो बनाउन माहिर क्रु समूह करोडौं नेपालीहरूको मनमा बसेका छन्। अहिले उनीहरूका दर्शकले कहिले कार्टुन्ज क्रुको नयाँ भिडियो आउला भनेर पर्खने गरेका छन्। कार्टुन्ज क्रुको अहिलेको सफलतामा यसको विगत पनि निकै चर्चायोग्य छ। यसको जन्म कसरी भयो होला भन्ने जिज्ञासा धेरैको मनमा हुने गरेको छ। किर्तिपुरमा बस्ने केही युवा मिलेर नृत्य समूह सुरु गरे, वाइज अफ किर्तिपुर। केही वर्षपछि यसका सदस्य अन्यन्त्र गए। संस्थापक मध्येका सरोज अधिकारीको पहलमा सन् 2010 मा सुरु भएको हो कार्टुन्ज क्रु। टेलिभिजनमा कार्टुन हेर्दा जति रमाइलो हुन्छ त्यही अनुभूति सबैले गरून् भन्ने उद्देश्यले समूहको नाम कार्टुन क्रु जुराएको कार्टुन क्रुका कन्सेप्ट मेकर सरोज अधिकारी बताउँछन्। उसो त कार्टुन क्रु जन्माउने कन्सेप्ट मेकर सरोजको नृत्य जीवनको सङ्घर्ष चाहिँ कस्तो थियो होला, यो पनि उनका शुभचिन्तकले रुचिका साथ खोज्ने गरेका छन्। क्रुका लिडर सरोज अधिकारी अहिले सबैको प्रिय बन्नुमा उनको ठूलो सङ्घर्ष र लगानी समेत रहेको छ। उनले ठूलो मेहनतले अहिलेको सफलता हात पारेका छन् भन्ने आफ्ना सदस्यहरूको पहिचानलाई समेत सङ्गीत जगतमा स्थापित गराउन ठूलो पहल गरेका छन्। आखिर कस्तो छ त सरोजको सङ्घर्ष? सरोज अधिकारीको स्थायी घर महोत्तरी बर्दिवास भए पनि सानैदेखि सरोज किर्तिपुर पाँगामा नै हुर्किए। विद्यालयका हरेक कार्यक्रममा उनलाई नाच्न लगाउँथे। त्यसैले उनलाई स्कुल लाइफ सेलिब्रेटीकै रूपमा लिन्छन् उनका साथीहरू। नृत्यलाई निरन्तरता दिएका कारण पढाइ पूरा गर्न नसकेकोमा भने उनलाई अझै दुःख लाग्छ। तर अझै उमेर बाँकी रहेकाले पढ्ने रहर रहेको उनी बताउँछन्। मन खोलेर नाच्दा दामी देखिन्छ भन्ने उनलाई लाग्छ। जीवनभर यही क्रुमा आबद्ध भएर यसलाई नेपाली साङ्गीतिक क्षेत्रमा एक इतिहास बनाउने उनको सोच छ। आफूले वास्तविक जीवनमा पूरा गर्न नसकेका कुरा भिडियोमा पात्र मार्फत देखाउने गर्छन् क्रुका मेम्बरहरू। कुनै पनि भिडियोको कन्सेप्ट डिरेक्सन सरोजले गरे पनि कोरियोग्राफी सबै मिलेर गर्छन्। लोकशैलीको नेपालीपन झल्कने गीतमा भिडियो गर्न रुचाउने उनीहरू आफूले गर्ने कुनै पनि नयाँ गीतमा पहिलेको भन्दा अझै राम्रो प्रस्तुति दिने प्रयत्न गर्छन्। पैसाका लागि आफूहरूले काम नगरेकाले सुरुमा पैसा नहुँदा सबैले रकम उठाएर भिडियो बनाएको उनीहरूको भनाइ छ। अहिले परिवार, साथीभाइ र प्रशंसकको साथ पाएकोमा क्रुका सदस्यहरू दङ्ग छन्। कसैको गीतमा नाच्दा उनीहरूले 1 देखि 1.5 लाख रुपैयाँसम्म पारिश्रमिक लिन थालेका छन्। तर सबैलाई बाँड्दा त्यो रकम नगण्य हुने सरोज बताउँछन्। समूहमा आसमा लाक्पा, राम लगायतले राम्रो गाउन पनि सक्छन्। त्यसैले अबका दिनमा आफ्नै समूहले गीत निकालेर त्यसमै भिडियो बनाएर पछिसम्म टिक्न सजिलो हुने उनीहरूको सोच छ। कभर सङ गरेर जति नै चर्चा कमाए पनि प्रतिलिपि अधिकारका कुराले गर्दा आफूहरूले डाइरेक्ट भिडियो गर्न थालेको सरोजले जानकारी दिए। आफ्नै खेतमा हलो नजोती फल खान पाइन्न भन्ने निष्कर्षमा यो समूह पुगेको छ। हजुरहरूलाई भने कार्टुन क्रुको कन्सेप्ट कस्तो लाग्छ र कुन सदस्यलाई बढी रुचाउनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.